यो टिकटकको पनि शरणार्थीहरू छन् भन्दा तपाईँलाई पत्यार लाग्दैन होला, तर यति बेला टिकटक शरणार्थी अर्थात् टिकटक रेफ्युजीहरूको संसारभरि चर्चा भइरहेको छ।
Hi guys, TikTok refugee here.
Hello everyone, TikTok refugee here.
Hello, TikTok refugees. Welcome to Xiaohongshu community.
र यो लाखौँ टिकटक शरणार्थीहरू कहाँबाट आए र अमेरिकामा जनवरी 19 पछि टिकटक बन्द हुने भन्ने हल्ला चलेको छ, योसँग कसरी जोडिन्छ भनेर तपाईँलाई यो भिडियोमा म संक्षिप्तमा भन्नेछु। भिडियो रमाइलो छ। खास गरी पछिल्लो एक दुई दिन यता चिनिया कम्पनी स्याओ होङसु अर्थात् रेड बुक भन्ने एउटा टिकटक जस्तै एपमा अमेरिकीहरू जोडिने क्रम ह्वात्तै बढेको छ।
I don't know what to do on Red Note. What should we do?
Coffee.
Hey guys, welcome. Hey guys. Hey guys, welcome to American Cafeteria.
你好，我叫舒丽，我想学中文。My Chinese name is Xu Li.
पछिल्लो दुई दिनमा मात्रै 70 लाखभन्दा बढी मानिसहरू यसमा जोडिएका छन् र आफूलाई टिकटक शरणार्थी भनिरहेका छन् र यति धेरै तीव्र रूपमा जोइन भइरहेका छन् कि अहिले चाहिँ अमेरिकामा डाउनलोड हुने एपहरूको सूचीमा यो स्याउ होङसु भन्ने नम्बर 1 भइसकेको छ। आखिरी किन अमेरिकीहरूले आफूलाई टिकटक शरणार्थी भन्दै चिनिया प्लेटफर्ममा जोडिरहेका छन् त? अब यो बुझ्नका लागि जनवरी 19 भन्ने बुझ्नुपर्छ। अमेरिकी सरकारले चाहिँ यो टिकटकले अमेरिकी युजरहरूको तथ्याङ्क चोर्छ र यो टिकटक चलाउने चिनिया कम्पनी बाइटडान्सले त्यो डाटा चाहिँ चिनिया सरकारलाई दिन्छ र सरकारले दुरुपयोग गर्न सक्छ भनेर यो टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यदि टिकटक चाहिँ अमेरिकी कम्पनीलाई बिक्री गर्यो भने चाहिँ केही पनि हुँदैन रे। यदि बिक्री गरेन भने जनवरी 19 पछि अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लाग्ने गरी कानुन आएको छ। अब यो कानुन लागू हुन्छ कि हुँदैन भन्ने यकिन छैन, किनभने यो मुद्दा अहिले अमेरिकाको सुप्रिम कोर्टमा पुगेको छ, हियरिङ भइरहेको छ, फैसला आइसकेको छैन। यद्यपि अहिलेको राष्ट्रपति निर्वाचित भइसकेका डोनाल्ड ट्रम्पले टिकटक ब्यान गर्न हुन्न भनेर पनि भनिसक्नु भएको छ। यस्तो अवस्थामा टिकटक बन्द हुन्छ कि हुन्न यकिन छैन, तर यद्यपि अमेरिकामा रहेका 170 मिलियनभन्दा बढी जुन टिकटक युजरहरू छन् उनीहरूले भने सरकारको यो निर्णयको विरोध गरिरहेका छन्, टिकटक ब्यान हुनुहुन्न भनिरहेका छन् र त्यसको प्रतिशोध साध्न र टिकटक बन्द भइहालेमा अब कहाँ क्रिएटिभिटी देखाउने त भनेर खोज्दै जाँदा थुप्रै अमेरिकन्सहरू यति बेला स्याउ होङसु रेड बुकमा जोइन भइरहेका छन्। र तपाईँ अमेरिकामा बसेर नेपाल ट्युबको भिडियो हेर्दै आइरहनु भएको थियो टिकटकमा भने हामीलाई कृपया फेसबुकमा हेर्न सक्नुहुन्छ, इन्स्टामा हेर्न सक्नुहुन्छ र अफकोर्स स्याउ होङसुमा रेड बुकमा पनि तपाईँले नेपाल ट्युबलाई देख्नुहुन्छ। अब हाम्रो भेट उता पनि हुन्छ। See you there.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
你好，我是一名 TikTok 难民，我来是为了和平。